यो घटना हामीलाई हाम्रो नियमित श्रोता प्रमिलाजीले पठाउनु भएको घटना हो। यो घटना उहाँसँग आजभन्दा 15 वर्ष अगाडि घटिएको निकै नै डरलाग्दो घटना भनेर पनि उहाँले बताउनुहुन्छ। त्यस समयमा उहाँको घरमा उहाँ, उहाँको छोरा र उहाँको सासु आमा बस्ने गर्नुहुन्थ्यो। उहाँको श्रीमानको भने केही वर्ष अगाडि नै मृत्यु भइसकेको थियो। घरको सारा जिम्मा उहाँकै थियो। तर उहाँको सासु आमा भने कुनै रोगको कारणले गर्दा भने चाहिँ थला पर्नु भएको थियो। उहाँ केही पनि गर्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँ खाटमै सुत्ने, उहाँलाई खाटमै लगेर खुवाइदिनु पर्ने र टोयलेट गर्नु पर्यो भने खाटमै लगेर चाहिँ गराइदिनु पर्ने, यस्तो नै अवस्था भइसकेको थियो। बुढाको मृत्यु पश्चात सबै काम घरको जिम्मा उहाँको भएर उहाँलाई चाहिँ निकै नै गाह्रो भएको थियो, किनकि सबै कुरा सम्हाल्नु पर्ने, तर जसो तसो जिन्दगी चलि नै रहेको थियो। तर केही समय यता उहाँको घरमा विभिन्न हरकतहरू चाहिँ हुन थालेका थिए। मानव कुनै नकारात्मक शक्तिले उहाँको घरमा डेरै जमाएको थियो। प्रत्येक साँझ, प्रत्येक रात उहाँहरूले यस्तो घटनाहरू दैनिक रूपले चाहिँ भोगिरहनु परेको थियो। उहाँहरू एउटै कोठामा बस्ने गर्नुहुन्थ्यो। उहाँको सासु आमा पनि त्यही कोठामा र उहाँ पनि त्यही कोठामा र उहाँको छोरा पनि। उहाँको छोरा भने चाहिँ 6 कक्षामा पढ्ने गर्थ्यो। यसरी नै अब सामान्य जीवन नै उहाँहरूको चलि नै रहेको थियो। एक दिन उहाँले आफ्नो सासु आमाको हेरचाह गरेर बसिरहनु भएको थियो। अब थला परेको मान्छेलाई अब बाथरुममा लगेर नुहाइदिन नमिल्ने अवस्था थियो। त्यो बेलामा प्रमिलाजीले आफ्नो सासु आमालाई पुसपास गरिदिनु हुँदै थियो उहाँको जिउलाई। एउटा कपडा भिजाएर, अब नुहाउन त लानु मिल्दैन, त्यही चिसो कपडाले चाहिँ उहाँको सासु आमाको जिउ चाहिँ पुस्दिँदै हुनुहुन्थ्यो, सफा गरिदिँदै हुनुहुन्थ्यो। त्यसरी सफा गर्ने क्रममा त्यस्तै दिउँसोको 2 बजेको जस्तो थियो। त्यतिखेर उहाँले आफ्नो सासु आमाको जिउ मजाले पुस्दिँदै हुनुहुन्थ्यो। पुस्दिँदै गर्दाखेरि भने सासु आमाको खाटको पछाडिपट्टिबाट चाहिँ एकाएक उहाँले के कालो छायाले उहाँको सासु आमालाई स्वाट्ट तानेको जस्तो उहाँले देख्नुभयो। त्यो दृश्य देखेपछि भने उहाँ त एकछिन अचम्मित पर्नुभयो। उहाँले झलास्स हेर्ने बित्तिकै त्यो कालो छाया जुन चाहिँ कालो हात आएको थियो त्यो हात एकाएक गायब भयो। त्यो अनुभव त उहाँको सासु आमाले नै गर्नुभयो, तर सासु आमा रोगी भएको कारणले गर्दा उहाँ त्यति राम्ररी बोल्न र सबै कुरा भन्न सक्नुहुन्न थियो। प्रायःजसो उहाँले इसाराले कुरा गर्ने गर्नुहुन्थ्यो, मतलब देखाएर केही चाहियो भने गरेर यस्तो उस्तो भन्नुहुन्थ्यो, निकै कम शब्दहरू मात्र बोल्नुहुन्थ्यो। एकदम पीडादायक जिन्दगी बिताइरहेको चाहिँ उहाँको सासु आमाले हुनुहुन्थ्यो। यसरी नै समय चलिरहेको बेला दिउँसो त्यस्तो चिज देखिसकेपछि भने उहाँ त निकै आत्तिनु भयो। अब उहाँले यो कुराहरू सुनाउने त कसलाई सुनाउने, नभनौँ कसलाई नभनौँ, किनकि उहाँलाई यस्तो अब हरकत भने उहाँको त्यस घरमा चाहिँ हुन थालिसकेको थियो। त्यही रात साँझ खाना खानपिन गरेर उहाँले अब आफ्नो छोरालाई पनि खाना दिनुभयो, सासु आमालाई पनि खाना खुवाइदिनु भयो र आफू पनि खाना खानुभयो। खाना खाइसकेपछि अब सुत्ने तर्खर भयो। उहाँहरू चाहिँ भुइँमा सुत्नुहुन्थ्यो, उहाँको सासु आमा खाटमा सुत्नुहुन्थ्यो। र उहाँको सासु आमालाई अब गर्मीको बेलामा अब लामखुट्टेहरू आउँछ भनेर उहाँलाई झुल राखिएको थियो र उहाँहरू चाहिँ भुइँमा सुतिरहनु भएको थियो। यसरी नै सुतिरहेको बेलामा एकाएक उहाँको घरमा कोही गुनगुन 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 गरेको जस्तो आवाज आउन थाल्यो। त्यसरी गुनगुन गुनगुन गरेको आवाज सुन्ने बित्तिकै उहाँको छोरा एक्कासी छोराले चाहिँ उहाँ त अब आफ्नो मम्मीसँग सुत्नुहुन्थ्यो र उहाँले चाहिँ प्रमिलाजीलाई चाहिँ अब राति सुतिरहेको बेलामा मम्मी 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 भनेर बोलाइरहनु भएको थियो। त्यतिकैमा प्रमिलाजीले पनि के भयो राम्रो सुत भन्दै हुनुहुन्थ्यो। त्यतिकैमा मम्मी सुन्नु त सुन्नु त भन्नुभयो।
त्यो भनिसकेपछि अब भने प्रमिलाजीले ती आवाजहरूतिर ध्यान दिन थाल्नु। जब उहाँले त्यो ध्यान दिएर त्यो आवाजलाई सुन्नुभयो, त्यो आवाज त अन्त कतै नभएर सासू आमाकै बेडबाट आइरहेको पो उहाँले सुन्नुभयो। अब सासू आमा बोल्नै नसक्ने सासू आमा, जो चाहिँ इसाराले चाहिँ देखाएर कुराहरू गर्ने सासू आमा त कोहीसँग बोले जस्तो, कोहीसँग बातचित गरे जस्तो गुनगुन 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 गरेको आवाजहरू त्यो कोठामा गुन्जिन थाले। उहाँको छोरा र उहाँ एकटकले सासू आमाको खाटतिर हेर्न थाले। उठेर त्यसरी हेर्दै गर्दाखेरि भने सासू आमा त मस्त निदाइरहनु भएको छ, तर सासू आमाकै बेडकै साइडमा भने एउटा कालो छाया जो निकै नै खाटै जत्रो अग्लो र उसका ती लामा लामा औँलाहरूका होइन नङहरू जस्तो लामा लामा तिखा तिखा उसले उहाँको सासू आमाको कपाललाई कैँयोले कोरे झैँ गरेर केही गुनगुन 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 एकैचोटि दुईटा आवाजसम्म निकाल्न सक्ने किसिमले बोलिरहेको पो उहाँले देख्नु। त्यो देखेपछि त एकाएक उहाँहरू त आत्तिन पुग्नुभयो। उहाँको मुटु जोड जोडले धड्किन थाल्यो। उहाँको छोरा पनि आत्तिन थाले। दुवैजना अब के गर्ने कसो गर्ने उहाँहरूलाई केही पनि त्यस्तो अब थाहा छैन। एकाएक मुटु जोड जोडले धड्किन थाल्यो। उहाँहरू एक टकले त्यो कुरालाई हेरी मात्र रहनु भएको छ। उहाँसँग गर्नको लागि भने अब केही पनि छैन। त्यसपछि त्यो कालो छाया एकाएक त्यो झुलबाट यसरी बाहिर निक्लियो कि त्यसले नसारिकन त्यो झुलबाट स्वाट बाहिर आयो। जब त्यो आकृति त्यो चिज बाहिर आयो तब भने त्यो कुरालाई चाहिँ राम्ररी उहाँ र उहाँको छोराले देख्नुभयो। छोराले त त्यो दृश्य देख्ने बित्तिकै उसले त आफूलाई सम्हाल्न नसकेर ऊ त जोरले चिच्याउन खोज्यो। उहाँको आमाले उहाँको छोराको मुख थुनिदिनु भयो, आवाज नगर भनेर, किनकि त्यसले त देख्ला ओर्ला भनेर। तर त्यो गर्न पाउँदा नपाउँदै त्यो आकृति त उहाँको प्रमिलाजीको जिउतिर यसरी हुर्रिएर आयो कि उहाँ त एक्कासी भुइँतिर चाहिँ लड्न पुग्नुभयो। यसरी लड्दै गर्दा उहाँ आत्तिँदै हुनुहुन्थ्यो। त्यो चिज बिस्तारै उहाँको जिउमा सलमलाउँदै माथि माथि आइरहेको बेलामा उहाँले भित्तामा यसरी हातले यसरी थिच्दै थिच्दै जाँदा जाँदा एकाएक उहाँको हात त्यो बत्तीको प्लगमा गएर ड्याङ्ग बज्रिन पुग्यो र बत्ती पनि कोठाको बल्यो। जब कोठाको बत्ती बल्यो एकाएक उज्यालोको माहौल भयो र त्यहाँनिर अघिसम्म देखेको जुन दृश्य त्यो एकाएक कता गायब भयो कता गायब भयो। निकै नै डरलाग्दो क्षण उहाँहरूले त्यस समयमा बिताउनु भयो। उहाँहरू धरधरी रुनु बाहेक अरू केही गर्न सक्नुहुन्न थियो। कसरी यस्तो कुरा भयो भन्ने कुरो नै उहाँलाई थाहा थिएन। उहाँलाई त दैवले उहाँलाई छलेको जस्तो लाग्न थालेको थियो। यो त उहाँलाई निकै नै एकदम दर्दनाक रातहरू हुन थालेका थिए। पहिले पहिले यो हुनुभन्दा पहिलेतिर त उहाँहरूलाई बस सामान्य कुराहरू मात्रै हुने गर्थ्यो। कसैले भाँडा बजारेका जस्ता हैन, छ्याङ्राङ छुरुङ हैन, खुट्टाले अब कोही मान्छे आएर हिँडेको जस्ता आवाजहरू भने त यस्ता सामान्य आवाज जसले चाहिँ केही हानि गर्दैन थियो, ती कुराहरू त उहाँलाई त अब त्यो एकदम नर्मल जस्तो भइसकेको थियो। तर आज जुन दृश्य देख्नुभयो, आज जस्तो चिज जस्तो एउटा इन्टिटी आएर उहाँमाथि नै हमला गर्न खोज्यो, अब भने चाहिँ उहाँलाई सोच्नको लागि चाहिँ बाध्य पुऱ्यायो। अब त भोलि बिजुवाका नगई भएन, बिजुवालाई चाहिँ एकचोटि भन्नै पर्यो भन्ने उहाँलाई लाग्यो। र भोलि बिहान सबेरै उठेर उहाँहरू अब घरको सबै कुराहरू चाहिँ हैन अब यताउता निम्त्याएर बाहिर बाबु अब आफ्नो छोरोलाई खानासाना बनाएर स्कुल पठाएर यता सासु आमालाई पनि टक्क हैन अब खानासाना खुवाइदिएर उहाँ चाहिँ अब एकछिन चाहिँ जानुभयो। उहाँले जानुभन्दा अगाडि सासु आमालाई चाहिँ भन्नुभएको थियो, म चाँडै नै आउँछु आमा, तपाईँ चाहिँ बस्दै गर्नु होला, केही चाहियो भने चाहिँ यहाँ यहाँ छ भनेर सबै कुराहरू चाहिँ राखिदिएर चाहिँ उहाँ चाहिँ जानुभयो।
त्यसपछि उहाँ चाहिँ अब बिजुवाकामा जानुभयो। बिजुवाका गइसकेपछि बिजुवालाई चाहिँ उहाँले उहाँको घरमा यस्तो किसिमको हरकत भइरहेको र उहाँलाई दिन रात आएर यसरी तर्साएको होइन, एकदम यस्तो यस्तो भइरहेछ, अब त बाँच्नै गाह्रो हुन थाल्यो। पहिला पहिला त अब आवाज मात्रै सुनिन्थ्यो, देखिँदैन थियो, तर हिजो एकाएक यस्तो भयो भन्ने कुराहरू सुनिसकेपछि भने बिजुवाले पनि उहाँलाई एकचोटि चाहिँ म तेरो घर चाहिँ आउँछु र तेरो घरमा आएर म चाहिँ हेर्छु, म साँझ पखतिर चाहिँ आउँछु म तिमीहरूको घरमा, अहिले चाहिँ जाउ नानी भनेर बिजुवाले पठाउनु भयो। बिजुवा त्यो गाउँको एकजना एकदम खतरा अब लामा भनौँ न, बिजुवा धामी हुनुहुन्थ्यो। उहाँ चाहिँ अनि त्यसपछि फर्किनु भयो। दिउँसो आफ्नो स्कुलबाट छोराहरू आए। छोरा आइसकेपछि उसलाई पनि खाजासाजा दिनुभयो। खाजासाजा खाइसकेपछि अब छोरो अब खेल्ने होमवर्क गर्ने यही कामहरू थियो। छोरोले त्यस साँझ चाहिँ उहाँले के भन्नु भने, आमा मलाई त यहाँनिर सुत्नै डर लाग्छ। आमाले के हुन्न छोरा, यो हाम्रो भ्रम हो, केही हुन्न छोरा, यो हाम्रो भ्रम हो, यस्तो मात्र भए हो, अब यहाँनिर चाहिँ अब आज भरे बिजुवा आउँछु भनेको छ, बिजुवालाई बोलाएको छु भनेर भन्नुभयो। र साँझतिर बिजुवा पनि आउनुभयो। बिजुवा आइसकेपछि बिजुवाले चाहिँ भित्र आउनुभयो। भित्र आइसकेपछि कहाँ कहाँ के के भएको सबै कुरालाई चाहिँ उहाँले चाहिँ अब भन्नुभयो। हिजो राति मैले चाहिँ आमा यहाँ सुतिरहेको बेलामा यहाँ गुनगुन गरेको देखेको थिएँ, यहाँ कोही भएको जस्तो अनुभूति भएको थियो मलाई, तर हिजो राति हामीले यसरी देख्दा मेरो छोरो पनि तर्स्यो। बिचरा यो छोरोले सानैदेखि यस्तो कुराहरूमा चाहिँ अब के अरे देख्नु परेको छ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि बिजुवाले उहाँको सासु आमाको खाटतिर गएर केही मन्तर लिनुभयो, केही मन्तर्नुभयो र केही मन्तरिसकेपछि उहाँले चाहिँ ल आज चाहिँ मैले यहाँनिर बाँधिदिएको छु, यो जुन चिज छ सायद अब यो चाहिँ यो ठाउँबाट चाहिँ आइहाल्यो, प्रकट भइहाल्यो भने पनि केही हुँदैन भनेर उहाँलाई अब यसरी सम्झाउनु भयो। र म भोलि बिहान मात्रै आउनेछु, भोलि बिहान आउनेछु र भोलि केही भइहाल्यो भने चाहिँ त्यसको बारेमा चाहिँ मलाई भन्नु तिमीहरू भनेर जानुभयो। त्यो भनिसकेपछि बिजुवा गइसकेपछि भने अब चाहिँ उहाँहरू अब राति सुत्ने तर्खर गर्दै हुनुहुन्थ्यो। तर हिजोको जुन दृश्य थियो, हिजोको जुन त्यो कहाली लाग्दो डरलाग्दो चिज थियो, त्यसले गर्दा भने आज भने आमा छोरालाई निकै नै डर लागिरहेको थियो सुत्नको लागि। त्यसरी नै रातको समयमा उहाँहरू अब आज त बत्ती बालेर सुत्ने निदो गर्नुभएको थियो। रातको समयमा जोड जोडले पानी परिरहेको थियो र डरको आवाज पनि त्यत्तिकै भइरहेको थियो। जोड जोडले पानी परिसकेपछि भने उहाँहरू त निदाउनै सक्नुभएको थिएन, उहाँको छोरा पनि निदाउन सक्नुभएको थिएन। त्यतिकैमा कतिखेर उहाँहरूको आँखा अब लाग्न पुग्यो होइन, उहाँहरू अलिकति अब निन्द्रामा चाहिँ पुग्दै हुनुहुन्थ्यो। त्यतिखेर भने पानी सानी पनि रोकिसकेको थियो र उहाँहरू मस्त निन्द्रामा अब सुतिरहनु भएको बेलामा एकाएक उहाँको छोरा यस्तो कालिएर करायो कि उहाँको त अब निन्द्रै खुलिहाल्यो। झट्ट यसरी हेर्दाखेरि उहाँको छोरालाई त कसैले घिसारेर ढोकातर्फ लगिरहेको देख्नुभयो। उहाँको छोरा त मम्मी भनेर चिच्याएर आत्तिरहेको थियो। यसरी आफ्नो छोरालाई कसैले घिसारेर गएको देखेर उहाँले त आफ्नो छोरालाई च्याप्प समाउनु भयो। आफ्नो छोरा समातेर तान्ने बित्तिकै उहाँको कोठाको बत्ती त एकाएक झ्याप्प निभ्न थाल्यो। उहाँको छोरा एकदम रुन थाल्यो। त्यसरी रुँदै गर्दाखेरि भने अब भने ती कोठाका प्रत्येक सामानहरू फुत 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 झर्न थाले। उहाँले राख्नुभएका ती सिसाका गिलासहरू पनि भुइँमा बजारिन थाले, तिनीहरू पाट पाट फुट्न थाले। त्यो सब चिज दृश्य देखेपछि भने त्यो जुन एउटा जुन चिज थियो त्यसले नै उहाँहरूलाई त्यो ऊ चाहिँ गरिरहेको थियो। त्यो देखेर उहाँ एकदम नै आत्तिरहनु भएको थियो, एकदम नै तर्सिरहनु भएको थियो। एकाएक त्यो कालो छायाले त अब उहाँलाई पनि आएर एकाएक उहाँको घाँटी पो न्याक्न थाल्यो। त्यसरी उहाँको घाँटी न्याक्दै गर्दा उहाँ त अब एकदम आत्तिनु भयो, के गर्ने के गर्ने। उहाँको छोरा हतनपत्ता गएर ढोका खोल्नुभयो होइन, ढोका खोलेर उहाँको छोरा सिधै ढोका बाहिर, छोरा त्यसरी एक्लै कालिएर बाहिर गएको देखेर उहाँ पनि सकि नसकी त्यहाँबाट फुत्किनु भयो र उहाँ स्वाट्ट बाहिर आउनुभयो। र बाहिर आएर उहाँहरूले बाहिरबाट झुकुलाइदिनु भयो। तब भने भित्रबाट त्यस्ता अनौठा आवाजहरू भने चाहिँ रातैभरि आउन थाल्यो। उहाँहरूलाई घरभित्र छिर्न धरी एकदम डर लाग्यो। अब चकमन्न चारैतिर, अब उहाँको घरदेखि केही माथि केही तल मात्रै घर थिए, नजिक वरिपरि कसैलाई गुहारू भन्दा पनि त्यहाँनिर अब मुस्किल थियो। त्यो समयको अवस्था त्यस्तै नै थियो। अब अहिले धेरै नै भिडभाड भएको छ, अहिले त नजिक नजिक पनि घरहरू बनेका छन्, तर त्यो समयमा भने त्यस्तो घरहरू उहाँको घरभन्दा वरिपरि त्यति धेरै घर थिएन। जता गएर अब जताको घरको मान्छेलाई बोलाउनु पर्दाखेरि पनि उहाँहरूलाई 10-20 मिनट लाग्ने त्यतिको डिस्टेन्समा चाहिँ अब वरपर चाहिँ घर थियो। त्यसपछि त्यस रात आमा छोरा रातैभरि बाहिर कटाउनु भयो। पुरै रात उहाँहरूले ती आवाजहरू सुन्नुभयो, त्यही गुनगुन गरेका आवाज, त्यही सामान बजिरहेका आवाज, त्यस्तै आवाजहरू रातै नै भरि उहाँले सुनिरहनु भयो। त्यो सुन्दा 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 उहाँहरू बिहान कतिखेर निदाउन पुग्नुभएछ उहाँलाई थाहा नै भएन। बिहान 8 बजेतिर उहाँको घरमा बिजुवा आइपुग्नुभयो। बिजुवाले घरमा आउने बित्तिकै उहाँहरूलाई त आफ्नै घरको बाहिरपट्टि पिँढीमा चाहिँ आमा छोरा त्यत्तिकै भुइँमा सुतिरहेको देखेर उहाँले अब बिहान बिहानै नानी ए नानी भनेर बोलाउनु। त्यसरी नानी नानी भनेर बोलाइसकेपछि उहाँ पनि अब उठ्नुभयो होइन। त्यहाँबाट उठिसकेपछि ओहो बिजुवा भनेर अब बिजुवाले चाहिँ अब ढोकभेट गर्नुपर्ने त्यस्तो गर्नुभयो। त्यो गरिसकेपछि उहाँलाई चाहिँ किन तिमीहरू त बाहिर छौ त भनेर भन्दाखेरि हिजो राति त यस्तो यस्तो भयो, हिजो राति त झन् हामीलाई न्याक्नै आयो, त्यो कालो छाया त्यो दृश्य देखेर हामी त एकदम कालियो, हामी त अब यहाँ बस्नै नसक्ने भयौँ, आमालाई के गर्ने हो, आमालाई बचाउनुहोस् भनेर नाति पनि रुन थाल्यो। किनकि अब केही समयदेखि त उहाँको आमा त पुरै थला परिसक्नु भएको थियो, उठ्नै नसक्ने भइसक्नु भएको थियो, त्यसरी नै सुतिरहनु भएको थियो। अब त उहाँको अब आमा होइन सासु आमालाई देखेपछि भने अब दुवैजना आमा छोरालाई नै डर लाग्ने भइसकेको थियो। प्रमिलाजीले त अब त्यसको बयान पनि गर्न सक्नुहुन्न थियो, के गर्ने कसो गर्ने। बिजुवाले त्यस दिन एकजना अर्को मान्छे पनि लिएर आएको थियो। उसको हातमा केही चाँदीका भाँडा जस्तो देखिएको थियो, त्यसमा फुल र पानी अथवा केही मिसाइएको थियो जस्तो लाग्दै थियो। उहाँहरूले बिजुवाले ल ढोका खोल्नु नानी, अब म आइसकेँ केही हुन्न भन्नुभयो। उहाँहरूले ढोका खोल्नुभयो, ढोका खोलेर भित्र जानुभयो। भित्र गएर हेर्दाखेरि उहाँको आमा होइन सासु आमा त एक टकले ढोका यत्तिकै माथितिर क्या सिलिङमा हेरेर बसिरहनु भएको थियो। बिजुवा भित्र छिर्नुभयो, उहाँको हातमा केही त्यस्तो अब पातपतिङ्ग झाडी जस्तो चिज केही थियो होइन, त्यो पानीमा चोप्दै उहाँको हजुर आमाको जिउमा होइन, मतलब उहाँको सासु आमाको जिउमा यसरी बिजुवाले मन्त्र्दै उहाँलाई छुनुभयो। त्यसरी ड्याङ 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 छुइसकेपछि भने उहाँले बिजुवाले के भन्नुभयो, ल यो चाहिँ यत्तिकै हुँदैन, यो त तिमीहरूलाई चाहिँ केही लगाइदिएको हो, तिमीहरूको घरमा कुनै त्यस्तो नकारात्मक शक्तिलाई चाहिँ लगाइदिएको भएर चाहिँ उहाँ पनि थला परेको हो र तिमीहरूमाथि पनि यस्तो हरकत गरेको हो भन्ने कुरो चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो। अब के गर्दा ठिक हुन्छ त, कसरी यसलाई चाहिँ उ गर्ने त भनेपछि बिजुवाले चाहिँ आज बेलुका चाहिँ म यहाँनिर जागाराम बसेर चाहिँ हामी यहाँ चाहिँ अब आज एउटा विधि गर्नुपर्छ, यो विधि नगरेसम्म यहाँनिर चाहिँ यो चाहिँ यस्तो चाहिँ अब हट्दैन होला भन्ने कुरोहरू चाहिँ उहाँले गर्नुभयो। त्यतिकैमा उहाँहरू अब त्यहाँनिर चाहिँ राति अब त्यहाँनिर त्यस्तो अब बिजुवा बस्ने जगाउने होइन भनेर चाहिँ भन्नुभएको थियो। अब राति चाहिँ अब त्यो के अरे जगाएर उहाँहरूलाई चाहिँ अब त्यो हटाउने होइन, जुन त्यो नेगेटिभ इन्टिटी थियो त्यसलाई चाहिँ अब हटाउने भनेर भन्नुभएको थियो। अब बेलुकाको लागि चाहिँ यो यो सामग्रीहरू चाहिँ हामी लिएर आउँछौँ, तिमीले चाहिँ ल्याइदिनु पर्ने, यो यो सामान चाहिँ तिमीले ठिक पार्नु भनेर चाहिँ बिजुवाले भन्नुभएको थियो।
त्यसरी नै बिजुवाले भनेकै अनुसार उहाँहरूले ती सामानहरू सबै बटुल्न थाल्नुभयो र रातिको समय भयो। रातिको समय भइसकेपछि बिजुवासँग अन्य 5जना मान्छेहरू पनि आए र अन्य 5जना मान्छेहरू आइसकेपछि भने बिजुवा र उहाँहरू त्यस दिन उहाँको घरभित्र छिर्नुभयो र उहाँलाई चाहिँ त्यहाँभित्र सामेल गराइएन। त्यस दिन उहाँहरूभित्र बसेर विभिन्न मन्त्रहरू पढिरहनु भएको थियो। त्यस दिन बिजुवा बस्ने भनेको भएर गाउँका अन्य मान्छेहरू पनि त्यहाँनिर भेला भएका थिए र त्यतिखेर बिजुवाहरू भित्र जानु, भित्र गइसकेपछि उहाँहरूले खै कुन्नी के चिज गर्नुभयो, रातैभरि एकदम चर्को चर्को आवाज आउन थाल्यो। बिजुवाको मन्त्रको आवाज, बिजुवा ठुल्ठुलो स्वरले मन्त्र पढिरहनु भएको थियो भने अन्य बिजुवाहरूले चाहिँ पुरै अब ढ्याङ्ग्रो ठोकिरहनु भएको थियो। त्यो ढ्याङ्ग्रो ठोक्दै गर्दा बिजुवाले केही मन्त्र पढ्दै गर्दाखेरि पनि हिजो राति उहाँहरूलाई सताएको जुन त्यो प्रेतको आवाज जस्तो गुनगुन गरेको आवाज रुखुतालले त्यहाँनिर कराउने गर्थ्यो। एकाएक त्यो गर्दा भने चाहिँ उहाँको त घरै हल्लिने गरी त्यहाँनिर हरकत भइरहेको थियो। खै कुन्नी के भएको थियो कुन्नी, यस्तो घर हल्लिएको जस्तो उहाँलाई अनुभूति भयो कि ड्याङऱ्याङ डुङरुङ ट्याङऱ्याङ डुङरुङ मन्त्र पनि एकोहोरो बजिरहेको छ। वरिपरि आएका मान्छेदेखि लिएर सबैजना तर्सित भए। त्यस्तो हुँदै गर्दा त्यस्तो हुँदै गर्दा त्यहाँनिर एकदम चर्काचर्की चर्काचर्की भयो। यो प्रक्रिया रातको 5-6 घन्टा जति भयो। त्यसरी चर्काचर्की चर्काचर्की होइन, त्यहाँनिर घरै हल्लाउने, छानै खस्ला जस्तो ड्याङऱ्याङ डुङडुङ ड्याङऱ्याङ डुङडुङ यस्ता कुराहरू भइरहे। के शक्तिले त्यस्तो हाबी गरेको भन्ने कुरै उहाँलाई त थाहा थिएन, तर त्यहाँनिर एकदम व्यापक भयो। त्यसरी 5 घन्टा जति त्यो प्रक्रिया भइसकेपछि भने बिजुवा बाहिर निक्लिनु। बिजुवा बाहिर निक्लिँदा उहाँ निकै नै शान्त स्वभावको, मानव भर्खर केही पनि भएको छैन जस्तो खालको तरिकाले आउनुभयो। बिजुवा सट्ट बाहिर आउनुभयो। बाहिर आइसकेपछि भने बिजुवाले एक टकले पर्मिलाजीलाई हेर्नुभयो। एक टकले पर्मिलाजीलाई हेरिसकेपछि भने बिजुवा सुई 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 आफ्नो बाटो लाग्नु र बिजुवासँग आएका अन्य मान्छेहरू जो जो थिए, अरू बिजुवा होइन, मानौ उहाँको अब कुनै अब चेलाहरू हुनसक्छ, उनीहरूले भने चाहिँ ती चेलाहरूमध्ये एकजनाले चाहिँ के भन्यो भन्दाखेरि यो चाहिँ अझ पनि यहाँ चाहिँ तपाईँहरू भित्र छिर्नु भएन, यो सबै कुरा चाहिँ तपाईँको सासु आमालाई चाहिँ हाबी गरिएको रहेछ। अहिले त हामीले तपाईँको सासु आमालाई बाँधेर चाहिँ यहाँबाट निक्लेका छौँ, आज तपाईँहरू यस घरमा नबस्नु भनेर भन्नुभयो र उहाँहरूले त्यो घर बाहिर चाहिँ अब ढोका लगाइदिनु भयो, चुकुल लगाइदिनु भयो, ताल्चा लगाइदिनु भयो र त्यो ताल्चामा चाहिँ ताल्चा लगाएपछि त्यो ताल्चामा चाहिँ रातो टेप लगाएर रातो कपडाले बाँधिदिनु भयो। अब यो ढोका भोलिको साँझ मात्र खोलिनेछ। अनि हाम्रो बिजुवा त केही पनि नभनिकन जानुभयो, मलाई एक टक्कैमा हेरी मात्रै रहनुभयो, के भएको त्यस्तो भनेर भन्दाखेरि उहाँले चाहिँ अहिले बोल्नु हुँदैन होइन। उहाँले चाहिँ त्यो शक्तिहरूसँग अब त्यहाँनिर चाहिँ अघि तपाईँहरूले आवाज पनि सुन्नुभयो होला, यहाँनिर लडाइँ परेको थियो, एउटा शक्तिको लडाइँ। तपाईँको सासु आमाभित्र एउटा यस्तो शक्तिले चाहिँ घेरेको छ कि उसँग पनि बिजुवासँग जस्तै खालको शक्ति छ, जसले गर्दाखेरि यस्तो हरकत भएको छ। अब भोलि तपाईँहरूको सामुन्ने नै यो चाहिँ क्रिया चाहिँ एउटा क्रिया गरिनेछ र त्यो बेला तपाईँले देख्नुहुनेछ भनेर ती बिजुवाहरू त्यहाँबाट आफ्नो आफ्नो घरतर्फ लागे। अब आमा छोरालाई त्यस रात त्यहाँनिर नबस भनेको भएर छिमेकी होइन, अब उहाँहरू त्यही माथिल्लो घरका मान्छेहरू पनि त्यहाँनिर आएको थियो। उहाँहरूले चाहिँ ल नानी बाबु तिमीहरू चाहिँ आज मेरोमै आउनु, मेरोमै सुत्न जाउँ होइन भनेर उहाँहरूले त्यहाँ लग्यो। रातैभरि उहाँलाई आफ्नो सासु आमाको मात्रै याद आउन थाल्यो। बिचरा सासु आमालाई आज न खानापिना राम्ररी केही गरे छैन होइन, रातभरि अब त्यत्तिकै छोडिदिनु परेको छ, उहाँकै जिउमा हाबी भएको छ भनेपछि त उहाँ निकै नै राति अब उहाँलाई गाह्रो हुन सासु आमालाई एक्लै त्यसरी छोड्नु पर्यो, के भएको हो यो सबै त कसैले यस्तो गरेको रहेछ भन्ने कुरोहरू उहाँलाई चाहिँ लाग्यो। अब त्यस रात अब अर्काको घरमा गएर बसेको राम्ररी निन्द्रा पनि लागेन उहाँलाई, रातैभरि अनिदो भएर बस्नुभयो। उहाँको छोरो भने चाहिँ मस्त निदाइसकेको थियो। भोलिपल्ट बिहानै हुने बित्तिकै उहाँ अब घरमा त आउनुभयो। घरमा त आएपछि अब घरभित्र छिर्न पो मिल्छ नि, बाहिर त्यस्तो तालचा लगाइएको छ, रातो कपडाले तालचामा बेरिएको छ, अब के गर्ने कसो गर्ने भनेर उहाँ यत्तिकै बसिरहनु भएको थियो। र उहाँ चाहिँ फेरि एउटा बिहान एउटा बिजुवा नै उहाँको होइन, हिजो राति जो आएको थियो 5 मध्ये एकजना बिजुवा उहाँकोमा आउनुभयो। उहाँले आएर ती तालचाहरू खोलिदिनु भयो। खोलिदिइसकेपछि उहाँहरूलाई पहिला त छिर्न दिएन, उहाँले पनि त्यही भाँडो लिएर आउनुभएको थियो, जुन भाँडोमा पानी अनि फुलका केही पत्ताहरू र त्यो पानी अलिकति हेर्दाखेरि रातो खालको केही मिसाएको, अबिर सबिर केही मिसाएको थियो जस्तो देखिन्थ्यो। त्यसमा उहाँले केही अब पात पतिङ्गर केही लिएर आउनुभएको थियो, त्यो डुबाउँदै त्यसका पानीका छिट्टाहरू उहाँको घर घरभित्र छर्किनुभयो, भित्रभित्र छर्किनुभयो। भित्र छर्किएपछि उहाँको सासु आमाका पनि छर्किनुभयो। उहाँको सासु आमाका छर्किदिइसकेपछि उहाँहरूलाई चाहिँ अब भित्र प्रवेश गर्नु भनेर भित्र ल्याइयो। भित्र आइसकेपछि उहाँहरूले चाहिँ सासु आमाको चाहिँ साइडमा चाहिँ पुरै एउटा सेतो घेरो बनाउनु भएको थियो खाटनिर। त्यो घेरो बनाएपछि उहाँहरूलाई चाहिँ यो घेरोदेखि यता पार चाहिँ नगर्नु होला, तपाईँले जे पनि क्रियाकलाप गर्नुहुन्छ यता मात्रै गर्नुहोला, आफूले गर्नुपर्ने सबै कुराहरू यता गर्नुहोस्, त्यो उता चाहिँ नगर्नुहोस्, किनकि यो चाहिँ हामीले बन्धन गरेको। हिजो राति त्यस्तो ट्याङ्राङ टुङ्रो ढ्याङ्राङ ढ्याङ्रो होइन, घरै उचाल्ला जस्तो गरेर त्यस्तो बज्रिएको त्यस्तो आवाज आएको त आज भने त्यो कोठामा छिर्दा फेरि सबै कुरा जस्ताको त्यस्तै, मानौ त्यहाँनिर केही नै भएको छैन, सामान्य मात्र देखिन्थ्यो त्यो कुरा। र बिजुवाहरूले चाहिँ अब आज बेलुका चाहिँ हामी आएर चाहिँ अब फेरि अर्को एउटा चाहिँ अब विधि गर्नुपर्नेछ, अर्को एउटा चाहिँ क्रिया हुनेछ यहाँ। अर्को क्रिया गरेपछि अब थाहा हुनेछ यो कसको हरकत हो भन्ने कुरो हामी चाहिँ तपाईँहरूलाई त्यतिखेर बताउनेछौँ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँ चाहिँ अब बेलुकाकै पर्खाइ हुनुभयो। अब दिनभरि अब खानासाना बनाएर आफ्नो छोरालाई दिनुभयो, उहाँलाई अब खाना पनि खान मन लागेन। सासु आमालाई टाढैबाट हेर्नुहुन्छ, सासु आमाको बिचरा आँखा पिल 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 गरेर उहाँलाई हेरिरहनु भएको छ। अब सासु आमाको नजिक पनि जान नमिल्ने, सासु आमालाई भोकै राख्नु परेको छ, उहाँलाई खुवाउन पनि नमिल्ने यस्तो अवस्था। अब बुढी आमा यति खाना नभएपछि अब के होला कि भन्ने उहाँलाई बडो पिर लाग्यो। जब सासु आमा उहाँ त्यहाँ विवाह गरेर जुन त्यो घरमा आउनुभएको थियो त्यतिखेर उहाँको सासु आमाले उहाँलाई निकै नै माया गर्नुहुन्थ्यो। ती दिनहरू सबै उहाँलाई याद आउन थाल्यो होइन। उहाँलाई अरू सासूहरू जस्तै अलिकति अब आफ्नो चाहिँ अब बुहारीलाई लान्छना लाउने अनि गर्ने एगुरा काट्ने यताउता भन्ने चाहिँ उहाँको सासु आमाको कहिले पनि त्यस्तो बानी थिएन। एकदम राम्रो स्वभावको, एकदम राम्रो बानी थियो। आफ्नो बुहारीलाई एकदम माया गर्ने भएको भएर अब प्रमिलाजीलाई पनि आफ्नै आमा जस्तो नै लाग्थ्यो र त्यही भएर उहाँलाई नै निकै माया लाग्थ्यो सासु आमा। राति बिजुवा पनि आउनुभयो। बिजुवा सँगसँगै अन्य 10जना मान्छेहरू आए। 10जना मान्छे 5जना भित्र गयो भने 5जना बाहिर बस्न थाले। उनीहरूले बाहिर केही चिज बनाउँदै थिए। उहाँहरूले केही चिज लिएर आएको एउटा सेतो सेतो खालको वस्तु जुन चाहिँ उहाँहरूको ढोकादेखि सबै ठाउँमा चाहिँ अब के अरे राख्दै राख्दै गर्न थाल्नुभयो। जुन कुरा चाहिँ उहाँले पहिलोचोटि देख्नु हुँदै थियो, अचम्मको तरिका थियो। त्यसपछि भने त्यहाँनिर उहाँहरूले एउटा बाटो जस्तो बनाउनु भयो क्या, जुन चाहिँ एउटा घेराम्बे बाटो र त्यो हुँदै उहाँहरूले आँगनसम्म ल्याउनु भयो। आँगन अगाडिपट्टि एउटा होम गर्ने जस्तो आगोको ऊ बनाउनु भयो। त्यहाँनिर विभिन्न तरिकाले त्यहाँनिर आकृतिहरू कोर्नुभयो। मानौ एउटा रङ्गोली बनाउँछौँ नि हामीले, त्यस्तो रङ्गोली जस्तो केही चिजहरू त्यहाँ कोर्नुभयो। विभिन्न सिम्बलहरू जस्तो चिजहरू त्यहाँनिर राख्नुभयो। त्यसपछि त्यहाँनिर अब बिजुवाले एउटा ठाउँमा चाहिँ एउटा अब भाले राख्ने, एउटा ठाउँमा भाले राख्नु भएको थियो, एउटा ठाउँमा रक्सी राख्नु भएको थियो, एउटा ठाउँमा अन्डा राख्नुभएको थियो, एउटा ठाउँमा माछा राख्नुभएको थियो। यी खानेकुराहरू सँगसँगै एउटा ठाउँमा केही, अर्को ठाउँमा केही गरेर यस्ता होइन अब फलामका कुराहरू देखेर सबै चिजहरू त्यहाँनिर अगाडि देखिएका थिए। अब भने त्यहाँनिर त्यति भइसकेपछि ती 10 जना आएका ती बिजुवासँग आएका मान्छेहरू भने लाइनबद्ध भएर कोठादेखि ढोकासम्म उनीहरू दायाँ बायाँ गरेर सिधा उभिए। मानौँ कुनै अब हुन्छ नि, अब अलिक ठुलो व्यक्तिहरूलाई बडीगार्ड राखेको जस्तो हालेर उनीहरू त्यसै बडीगार्ड जस्तो भएर ती कोठादेखि बाहिरसम्म। अब यता बिजुवाले भने आफ्नो ढ्याङ्ग्रो ठोकेर चाहिँ आफ्नो मन्त्र पढ्न थाल्नुभयो। त्यहाँनिर ड्याङ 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 गरेर अब उहाँले धामी बस्न थाल्नुभयो। उहाँले बिजुवाले अरू बेला त्यसरी धामी बस्ने बेलामा उहाँले अब त्यो धामीको लुगा लाउनु भएको भन्ने चाहिँ देख्नुभएको थिएन। आज उहाँले अब आफ्नो अब टाउकोमा अब त्यो जुन बिजुवाले लगाउनुहुन्छ नि होइन, मयुरको त्यो प्वाखवाला अब जुन चाहिँ श्रीपेच जस्तो हो त्यो, अब जिउमा चाहिँ अब सेता कपडा, घाँटीभरि माला होइन, घन्टीको माला। त्यसपछि भने बिजुवाले आज मन्त्र फुक्दै ड्याङ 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 गरेर बजाउन थाल्नुभयो। उहाँले त्यो बजाउनुभन्दा अगाडि चाहिँ आफ्नो हातमा केही चिज लिएर ल धरती नै बाँधौँ, आकाशे बाँधौँ, पाताले बाँधौँ, उत्तर बाँधौँ, दक्षिण बाँधौँ, पूर्व बाँधौँ, पश्चिम बाँधौँ भनेर उहाँले चारैतिर पहिला चाहिँ बाँध्नुभयो। यी कुरा त उहाँलाई थाहा थियो, बुझ्नु पनि भएको थियो। त्यसपछि भने अब बिजुवाले त्यहाँनिर ड्याङ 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 गरेर आफ्नो त्यो चाहिँ ढ्याङ्ग्रो चाहिँ ठोक्नु थाल्नु। ठोक्दै गर्दाखेरि भने ढ्याङ्ग्रो ठोक्दै गर्दा उहाँ एकदम काँप्नुहुन्थ्यो, उफ्रिनुहुन्थ्यो र उफ्रिँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ल आइज, बाहिर आइज, बाहिर आइज भनेर कसैलाई आह्वान गरिरहनु भएको थियो। एकहोरो त्यस्तो गर्दै धामी बाले बाहिर आइज भनेर निकै बेरसम्म त्यसरी बोलाउन थाल्नुभयो। लगभग 1 घन्टा जति त उहाँ त यसरी नै केही मन्त्र दिँदै बाहिर आइज भन्ने, अरे यता उफ्रिने घरि उता उफ्रिने, घरि यता उफ्रिने घरि उता उफ्रिने, यो कार्यहरू चाहिँ उहाँहरूले देखिरहनु भएको थियो र अन्य गाउँले मान्छेहरूले पनि ती कुरा देखिरहेका थिए। आज गाउँका अलिक धेरै मान्छेहरू आइरहेका थिए। सबैजना चकित भएर जुन आजको जुन त्यो प्रक्रिया थियो, जुन आजको तरिका थियो, बिजुवाले यस्तो गरेको पहिला कतै पनि अन्त देखिएको थिएन। त्यहाँनिर आज उहाँ एकदम जोड जोडले चाहिँ त्यसरी चिच्याइरहनु भएको थियो, कराइरहनु भएको थियो। त्यतिकैमा एकाएक उहाँको थला परेको जुन सासु आमा हुनुहुन्थ्यो, उहाँ त एकाएक त्यहाँको खाटबाट त उहाँले यस्तरी जुरुक्क उठ्नुभयो। उहाँले ठ्याक्क बाहिरबाट देखिरहनु भएको छ, भित्रपट्टि उहाँको सासु आमा बस्ने खाट पनि देखिन्थ्यो। उहाँ सुरुमा त खाटमै सुतिरहनु भएको देखिरहेको थियो, तर अहिले भने उहाँ त एकाएक उहाँसँग भित्रबाट कहाँबाट त्यस्तो बल आएको जस्तो उहाँले त कतै पनि हातको सहारा नलिएर उहाँ त जुरुक्क यसरी उठ्नुभयो। र उहाँ उठिसकेपछि भने अब भने उहाँ त तङ्ग्रिँदाखेरि जसरी हिँड्नुहुन्छ नि त्यसरी टक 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 हिँड्दै बाहिर निक्लिनु। त्यतिखेर भने उहाँको सासु आमाको कपाल निकै नै जिङ्रिङ्ग परेको होइन, मानौ उहाँको शरीरभित्र केही प्रवेश गरेको छ जस्तो त्यस्तो भयङ्कर रूप लिएर उहाँ त बाहिर आउनु। बाहिर त्यहाँ यसरी एकदम आक्रोश भएर उहाँको सासु आमाले चाहिँ उहाँतिर हेरिरहनु भएको थियो, बिजुवालाई नै हेरिरहनु भएको थियो। बिजुवाले यहाँ आइज भन्दाखेरि मानिरहनु भएको थिएन। बिजुवाले आइज भन्दाखेरि नमानेपछि ती केटाहरूलाई चाहिँ समातेर यहाँनिर यसलाई लिएर आइज भन्दाखेरि उहाँलाई चाहिँ अब समातेर जब केटाहरूले तान्छन् उनीहरूले तान्नै सक्दैन। उहाँको सासु आमा त अब त्यस्तो बुढी मान्छेसँग कहाँबाट त्यस्तो किसिमको एक किसिमको बल आयो, अचम्मै लाग्यो। उहाँको हात त यसरी गर्छन्, ती केटाहरूले न केही गर्न सक्छन्, उनीहरू त तान्दाखेरि आफै पो लड्छन्। जतिचोटि प्रयास गर्दा पनि उहाँको सासु आमालाई आँगनसम्म भने चाहिँ ती केटाहरूले ल्याउन सकेन। उहाँको सासु आमा त अब भने अचम्मको तरिकाको आवाज दिएर कराउन पो थाल्नुभयो। त्यति सजिलो छैन तिमीहरूले मलाई बोलाउनलाई भनेर पो भन्नुभयो। त्यसपछि बिजुवाले आफूसँग भएको जुन त्यो एउटा अब भाँडामा जतिखेर पनि लिएर आउने जुन पानी थियो त्यसमा फेरि केही अब त्यो होइन त्यो पात पतिङ्गर जुन चिज थियो त्यसले चाहिँ चोपेर उहाँले उहाँको सासु आमाको मुखतिर यस्तो एक छ्याप पानी हालिदिनु भयो।
त्यसरी उहाँको सासू आमाको मुखमा झ्याप पानी परेपछि भने उहाँ त निसासिएको जस्तै हुनुहुन्थ्यो र त्यति नै खेर ती केटाहरूले समातेर झ्याप ल्याएर अब भने चाहिँ उहाँलाई आँगनमा ल्याएर जहाँ उहाँले घेराम्बे बनाएको चिजहरू थियो त्यो ठाउँमा ल्याएर राखियो। राखिसकेपछि अब बिजुवाले आफ्नो प्रक्रियाहरू चाहिँ सुरु गर्न थाल्नुभयो। ढ्याङ्ग्रो त्यसरी नै एकोहोरो बजिरहेको छ, सबै चिज त्यस्तै गरिएको छ। त्यो गरिसकेपछि अब त्यही मध्ये एकजना बिजुवासँग आएको मान्छेले चाहिँ ढ्याङ्ग्रो ठटाउन थाल्यो उसले, र अब धामी बाले भने चाहिँ उहाँ चाहिँ अब उफ्रिँदै उफ्रिँदै अब उफ्रिन थाल्नुभयो। उहाँ चाहिँ जोड जोडले उफ्रिँदै घरि कोठाभित्र जानुहुन्छ, घरि बाहिर निस्किनुहुन्छ, घरि के गर्नुहुन्छ, घरि कतातिर कुद्नुहुन्छ, जताजता उनीहरू त्यो उसको बिजुवा कुद्नुहुन्थ्यो, बिजुवाको पछि पछि अन्य मान्छेहरू पनि त्यो आएका मान्छेहरू सँगसँगै सँगसँगै जान्थे र सँगसँगै जाँदाखेरि अब त्यो ढ्याङ्ग्रोको तालमा उनीहरू बोल्ने र ढ्याङ्ग्रोकै तालमा चाहिँ कुरा गर्न थाले। त्यसपछि भने उहाँको सासु आमा पनि अब जोड जोडले काप्न थाल्नुभयो। एक टकले सासु आमाले काप्दै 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 गर्नुभयो र त्यसपछि धामी बाले ल जे जे हो साँचोको साँचो होइन, सबै कुरा यहाँ गाउँलेहरूको अगाडि उहाँहरूको अगाडि पत्ता के हो ल भन् भनेर चाहिँ प्रश्न गर्नुभयो। त्यसरी प्रश्न गर्दै गर्दाखेरि उहाँको सासु आमा त पहिला त घुवाँ घुवाँ रुएको आवाज आयो एक त, त्यसरी घुवाँ घुवाँ एकैछिनमा रुने फेरि एकैछिनमा हाँस्ने, भन भन्दा भन्दैन भने रुने हाँस्ने रुने हाँस्ने पो गर्नु थाल्नुभयो। तर काप्नु चाहिँ छोड्नु भएको छैन। जब जब बिजुवाले फेरि ती पानी चोप्दै उहाँलाई छम्किनुहुन्थ्यो तब भने चाहिँ उहाँलाई श्रृङ्ग भए जस्तो अनुभव हुन्थ्यो। त्यहाँ भएका जब जति जति त्यहाँनिर पानी उहाँको सासु आमालाई हालिन्थ्यो, वरिपरि बसिरहेका मान्छेहरू जो जो थिए उनीहरू पनि चस्याङ चस्याङ हुने गर्थे। परमिलाजीलाई पनि चस्याङ चस्याङ हुने चाहिँ भइरहेको थियो। त्यसरी भइसकेपछि उहाँको सासु आमाले अब भने अनौठो आवाजमा बोल्न थाल्नु। उहाँले के भन्नुभयो, म यिनीहरूको घरलाई चाहिँ सिद्ध्याउँछु, यिनीहरूको घरमा खुसी आउन दिन्न, म यिनीहरूलाई सिद्धाउँछु, म अब यिनीहरूलाई सिद्धाउँछु, म यसको परमिलालाई सिद्धाउँछु, त्यसको छोरालाई पनि लान्छु र यसलाई यसको आमालाई सासु आमालाई पनि लिएर जान्छु, म छोड्दिनँ भनेर पो उहाँ त जोड जोडले चिच्याउन थाल्नु। त्यसपछि धामी बाले फेरि ढाङ्ग्रो ठोक्दै होइन त्यहाँनिर राखेको अब त्यो कालो भाले, त्यो कालो भालेलाई काटियो, कालो भालेलाई काटेपछि ल तलै भालेको भोग दिए, अब यहाँबाट छोड, यस्तो नगर भनेर भन्नुभयो। तर उहाँको सासु आमा फेरि काप्दै मलाई यस्तो कालो भाले सालो भालेमा म चाहिँ बिक्ने होइन, म यिनीहरूको घरमा चाहिँ सुख हुन दिन्न भनेर उहाँ त एकोहोरो लागेको लागे लागेको लागे। धामी बाले माछा चढाउनु भयो, माछा स्वीकार्दैन, कुखुरा चढाउनु भयो, कुखुरा स्वीकार्दैन होइन। अब त्यहाँनिर अन्य अरू कुराहरू चाहिँ के अरे त्यहाँनिर अगाडि भोग दिनुहुन्छ, त्यो कुरा चाहिँ उसले लिनै खोज्दैन। जुन इन्टिटी उहाँभित्र पसेको थियो त्यो इन्टिटीले चाहिँ केही पनि ग्रहण गर्नै खोज्दैन, यानि कि मानौँ अब कम्प्रोमाइज गर्नै नखोज्ने, मिल्नै नखोज्ने, म त सिद्धाएर छाड्छु, ल लिएरै जाने हो, लिएरै छाड्छु। त्यसपछि भने फेरि धामी बाले ती अग्निकुण्डमा केही अक्षताहरू झ्याममा यसरी हाल्नुभयो कि एकाएक त्यहाँ अग्निकुण्डमा घिउ बाले सरह भयो क्या। अग्निकुण्डमा जब घिउ हालेपछि झ्वाट्ट हुन्छ नि, त्यस्तै त्यो अक्षता त्यहाँ हाल्दाखेरि झ्वाम आगोको मुस्लो उड्न थाल्यो र त्यतिकैमा उहाँको सासु आमा ढल्नुभयो। केही बेरको लागि त्यो क्रियाकलापहरू त्यहाँनिर बन्द भयो। अब त्यो क्रियाकलाप अब एकछिनको लागि चाहिँ बन्द, अब यहाँ चाहिँ एकछिन हामी यो केही पनि क्रियाकलापहरू गर्दैनौँ भनेर भन्नुभयो। ल नानी भनेर त्यसपछि भने बिजुवाले चाहिँ परमिलाजीलाई चाहिँ के आग्रह गर्नुभयो भने, ल नानी अब हामी एकछिन चाहिँ बस्छौँ, आज म तिम्रो दुधको दुध पानीको पानी फैसला गरिदिनेछौँ। आज यो समाजमा चाहिँ हामी हाम्रो यो गाउँको समाजमा कसले यस्तो बिगार गरिरहेको छ, तिमीलाई कसैले बिगार गरेको छ, तिमीमाथि कसैले केही लगाइदिएको छ, त्यही भएर यहाँनिर यस्तो हरकत भएको हो। आज म दुधको दुध पानीको पानी चाहिँ गरिदिनेछु, केही बेर चाहिँ अब हामी चाहिँ एकछिन बस्नुपर्ने हुन्छ भनेर उहाँले भन्नुभयो। त्यस्तै 5-10 मिनट जति उहाँहरूले त्यो कुरालाई चाहिँ रोक्नु भएको थियो र 5-10 मिनटपछि फेरि पनि त्यो कुराहरू त्यहाँनिर अब जारी भयो। अब भने त्यहाँ उहाँहरूले ढ्याङ्ग्रो बजाउनु भएन। अब त्यहाँनिर त्यो बिजुवासँग आएका मान्छेहरूले पनि घन्टी बजाउन थाले। अब बिजुवाले भन्नुभयो, अब म मेरो देवी देवतालाई चाहिँ जगाउँछु। अघिसम्म त मैले मेरा शक्तिहरू प्रदर्शन गरेका थिएँ, अब चाहिँ मैले मेरो देवीलाई होइन, मैले पुज्ने देवी होइन, मैले पुज्ने देवताहरूलाई चाहिँ मैले जगाउनु पर्ने हुन्छ। मैले देवी मेरो देवताहरूलाई चाहिँ अत्पत्ति जगाउनु चाहिँ जगाउँदिनँ, जब जगाउँछु त्यो पुरै निप्टिन्छ। अब तिमीले देख्नेछौ यहाँ विभिन्न किसिमका हरकत हुनेछन्, यही ठाउँमा म लिएर आइदिन्छु। त्यो मान्छे तिमीलाई बिगार गर्ने मान्छे को हो, त्यो बिगार गर्ने मान्छे यो ठाउँमा आउनेछ हेर भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि त्यहाँनिर घन्टी बजाइयो, केही धुपहरू बालिए। त्यो धुपहरू बालिसकेपछि त्यो धुपको गन्धहरू चारैतिर त्यहाँनिर भएका मान्छेहरूलाई राखियो र चारैतिर सबैतिर त्यो धुपको गन्धहरू पुर्याइयो। सबैजना मान्छेलाई उहाँले बात दिनुभयो। उहाँले भन्नुभयो कि सबैजनालाई यहाँनिर अब जे पनि जस्तो किसिमको नै यहाँ हरकत हुनसक्छ, कोही पनि नडराउनु, कोही पनि नआत्तिनु र कोही पनि यो ठाउँको मान्छेहरू यो ठाउँ छोडेर चाहिँ अन्त नजानु। त्यसपछि त्यहाँनिर घन्टी बजाउनु भयो। घन्टी चाहिँ एकहोरो नै बजिरहेको थियो, त्यसरी बज्न थाल्यो। त्यसपछि त्यहाँ घन्टी एकहोरो बजाउँदै गर्दाखेरि धामी बाले आफूसँग भएको कुनै एउटा यस्तो चिज निकाल्नुभयो जुन चाहिँ हेर्दाखेरि हेर्दै त्यो कुनै मानव हड्डी अथवा के हड्डी जस्तो चिज एउटा निकाल्नुभयो र त्यो हड्डी निकालेर उहाँले त्यो हड्डीलाई फुक्न सुरु गर्नुभयो। जब त्यो हड्डीबाट फुकेपछि जुन एउटा आवाज, एउटा ध्वनि निस्किन्थ्यो, त्यो आवाज त्यो ध्वनि निस्किसकेपछि भने उहाँको सासु आमा निकै तर्पिनुहुन्थ्यो, निकै तर्पिनुहुन्थ्यो। उहाँ त आ गरेर चिच्याउनु भयो, उहाँ त यसरी काप्नुभयो, चिच्याउँदा चिच्याउँदै त्यसपछि चाहिँ बल्ल उहाँले भन्नुभयो, उहाँले चाहिँ म चाहिँ आएँ हजुर, म त आएँ, म आउँछु, म आउँछु, म आउँछु, म आउँछु, म प्रकट हुन्छु, म प्रकट हुन्छु, म प्रकट हुन्छु, मलाई छोडिदिनुहोस् हजुर, मलाई छोडिदिनुहोस्, म आउँछु, आउँछु, आउँछु भनेर उहाँ त थरथर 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 काप्न थाल्नु। काप्दै गर्दा काप्दै गर्दा काप्दै गर्दा एकाएक उहाँले फेरि त्यो पानी उहाँको हजुर होइन सासु आमातिर चाहिँ छ्याम्म छम्किनुहुन्थ्यो। छम्किने बित्तिकै उहाँको सासु आमा झरझर थरथर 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 काम्नुहुन्थ्यो। उहाँ एकहोरो यसरी कापिरहनु भएको थियो, कापिरहनु भएको त्यो दृश्य देखेपछि त्यहाँ भएका मानिसहरूका त मुटुका सातो त जाने भए भए र त्यहाँनिर त्यो एकदम अचम्म किसिमको माहौल बनिरहेको थियो। यस्ता किसिमको उहाँहरूले अब पहिला पनि धामी बसेको यस्तो गरेको नदेखेको भन्ने चाहिँ होइन, तर आज जुन जस्तो तरिकाको त्यो धामी बसाइ भइरहेको थियो त्यो देख्दा भने निकै नै डरको आभास भइरहेको थियो। उहाँले त्यो हड्डीलाई बारम्बार फुक्नुहुन्थ्यो, बारम्बार एकहोरो फुक्नुहुन्थ्यो, बारम्बार एकहोरो फुक्नुहुन्थ्यो। त्यसरी फुक्दै गर्दा त्यसरी फुक्दै गर्दा एकाएक उहाँको त्यो आँगनमा कताबाट कताबाट गाउँकै एकजना भाउजू भन्ने नै, उहाँले चाहिँ पहिला पहिला भाउजू भन्नुहुने रहेछ उहाँलाई, हो त्यही भाउजू भन्ने त्यहाँनिर आउनुभयो। त्यहाँ त कहाँबाट कहाँ उहाँ आउनुभयो, उहाँ पनि एक्लै यसरी काँप्दै काँप्दै पो आउनुभयो। त्यसरी काँप्दै काँप्दै आइसकेपछि भने उहाँले चाहिँ बिजुवाले त्यसलाई उहाँलाई पनि त्यही पानीले छम्केर एक झट्टा हान्नुभयो। उहाँ त त्यहाँनिर थचक्कै भुइँमा बस्नुभयो। त्यहाँ थचक्कै बसिसकेपछि भने उहाँले चाहिँ अब त्यहाँनिर विभिन्न त्यहाँनिर अब होइन अब त्यहाँनिर उ गर्न थाल्नुभयो। त्यसपछि चाहिँ बिजुवाले के भन्नुभयो, हेर नानी होइन, पर्मिलाजीलाई देखाउँदै, हेर नानी, तिमीलाई जे जे करतुत गराएको थियो, तिमीमाथि जे जे गराएको थियो यही हो, यसले नै तिमीहरूलाई चाहिँ तिमीहरूको बिगार गरिरहेको, तिमीहरूप्रति चाहिँ त्यो नकारात्मक शक्तिलाई चाहिँ पठाइदिएको र तिमीहरूप्रति यो नकारात्मक शक्ति हाबी गराइदिने मान्छे पनि यही हो।
यसले नै तिमीहरूको चाहिँ परिवारलाई चाहिँ सिद्धाइदिने काम चाहिँ गरेको चाहिँ यही हो भनेर चाहिँ गाउँ समाज अगाडि ती महिलालाई देखाइयो। उहाँ त एक ढकले उहाँ काप्न सुरु गर्नुभयो होइन। त्यसरी त्यो गर्दै गर्दा उहाँलाई अब प्रश्न गर्न थालियो, किन चाहिँ यस्तो गरेको, किन यी नानी, यी बच्चा, यी बुढी आमालाई चाहिँ यस्तो गरेको, किन यस्तो हरकत गरेको भन्दाखेरि त्यो जो हुनुहुन्थ्यो होइन, जो गाउँको एकजना भाउजू होइन, गाउँको भाउजू जो हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भन्दाखेरि यसको लोग्नेले चाहिँ मसँग सापटी पैसा लिएर गएको थियो, यो पैसा लिएर गइसकेपछि उनीहरूले चाहिँ फिर्ता गरेनन्। त्यो फिर्ता नगरिसकेपछि यसको बुढाको मृत्यु भयो। बुढाको मृत्यु पश्चात मैले योसँग माग्दाखेरि त्यो त मलाई थाहा थिएन, अहिलेको अवस्था यस्तो छ भनेर। अब त्यो समय त त्यस्तै थियो। उहाँले त्यो भनेपछि मैले चाहिँ अब दिन सक्दिनँ होला, मेरो बुढाले कति ल्यायो के ल्यायो उहाँलाई केही पनि थाहा छैन, तर यसले चाहिँ बेलैमा तिरिन। अब मैले आफ्नो पैसा निकाल्ने अर्को तरिकाहरू थाहा नभएर होइन, मैले यसलाई कतिचोटि भने, मलाई गाह्रो साह्रो पर्दाखेरि पनि यिनीहरूले एक रति पनि हेरेनन् मलाई। त्यही भएर मैले आफ्नो पैसा मारेर भए पनि यिनीहरूको सन्तानलाई नै सिद्धाइदिने प्रयास गरेको हो भनेर पो भन्नु। र यस्तो चिज चाहिँ तैँले कसरी जानिस्, कहाँबाट सिकिस् यो होइन, कहाँबाट तैँले यो तन्त्र मन्त्र लाउन जानिस् भनेर पनि सोधियो। त्यो भएपछि उहाँले त एउटा बङ्गाली बाबाबाट चाहिँ यो कुरा चाहिँ सिक्नुभएको रहेछ। हरेक वर्ष उहाँहरूको गाउँमा अब केही मेला हुँदाखेरि त्यस्ता बङ्गाली बाबाहरू भन्नेहरू चाहिँ गाउँमा आउने, उनीहरूसँग चाहिँ केही पैसा दिएर होइन उहाँहरूबाट चाहिँ यी तन्त्र मन्त्र चाहिँ सिक्नुभएको रहेछ। यो तन्त्र मन्त्र सिक्नलाई उहाँलाई लगभग एक महिना लागेको रहेछ। एक महिना मसान घाटमा गएर त्यहाँनिर रहेका प्रेतलाई जगाएर र त्यो प्रेतलाई चाहिँ केही भोग दिएर र त्यो भोग दिइसकेपछि त्यो प्रेतलाई चाहिँ आफूलाई मन नपर्ने मान्छेमाथि हाबी गराउन चाहिँ लगाइएको रहेछ। र उहाँले पनि त्यहीँको मसान घाटको एउटा त्यस्तै प्रेतलाई जगाएर उसलाई भोग दिएर उहाँहरूप्रति हाबी गराइएको रहेछ। त्यही भएर पहिलो हाबी चाहिँ सबैभन्दा कमजोर व्यक्तिलाई चाहिँ गर्दो रहेछ, जो चाहिँ उहाँको सासु आमा थियो। उहाँको सासु आमाप्रति त्यो हाबी भइसकेपछि अन्य त्यसपछि भने उहाँको छोरोको पाला आउँथ्यो र बिस्तारै उहाँको पाला आउँथ्यो। एउटा परिवारलाई सिद्धाउने यस्तो किसिमको खेल उहाँले रच्नु भएको थियो। किन भन्दाखेरि एउटा अब उहाँको अब होइन अब बुढाले होइन उहाँको अब श्रीमानले पहिला जुन बेला श्रीमान हुनुहुन्थ्यो त्यो बेलामा केही रकम लिनुभएको भएर उहाँले फिर्ता नदिनु भएको भएर अब फिर्ता पनि कसरी दिनुहोस्, उहाँको बुढा केही समय अगाडि नै मृत्यु भएको थियो। अब सायद सबै कुरा घरमा भन्नु पनि भएको थिएन होला। अब बुढाको मृत्यु भएपछि आफ्नो घर परिवार चलाउनको सबै उहाँको जिम्मा हुन्छ। अब पैसा लेनदेन कारोबार के कसोहरू थाहा हुँदैन। त्यो भइसकेपछि उहाँले अब दिन सक्दिनँ, मसँग त्यस्तो छैन भनेपछि उहाँलाई एकदम रिस उठेको रहेछ। त्यो भएको कारणले गर्दा जब एउटा सानो कुराले गर्दाखेरि परिवारै नाश गर्ने एउटा खेल चाहिँ उहाँले रच्नु भएको रहेछ, जुन चाहिँ गाउँ समाजको अगाडि सबैको अगाडि उहाँले स्वीकार्नुभयो। त्यसपछि त्यहाँनिर धामीले चाहिँ तेरो चाहिँ कति थियो रकम भनेर बुझ्नुभयो। रकम बुझ्दै जाँदाखेरि भने त 50,000 रकम चाहिँ रहेछ। त्यति नै खेर त्यसपछि अब सबै गाउँलेहरूले चाहिँ त्यहीँनिर अब त्यहाँ रम्ता हेर्न आएका थिए, सबैजना मान्छेहरू थिए र सबैजना गाउँलेहरूले के भने भन्दाखेरि ल तैँले त भोलि आज योसँग रकम लिनलाई यो गरिस्, भोलि अरूसँग गऱ्यो भने त्यसलाई पनि त्यो गर्लास्, अरूलाई त्यो गर्लास् भन्नेपछि सबले उहाँ हकार्न थाले, गाली गर्न थाले, यताउता गर्न थाले। र गाउँलेहरूले के पनि भने भन्दाखेरि अब आइन्दादेखि यो चाहिँ गर्न मिल्दैन। त्यहाँनिर पञ्चायतको मेन मान्छे पनि अगाडि राखिएको थियो, उहाँ पनि त्यहाँनिर आउनुभएको थियो। त्यो भएपछि गाउँमा एकजना महिलाले यसरी अरूको परिवारै नाश गर्न लागेको कुरा भएपछि त अब अझै मान्छेहरू त्यहाँनिर थपियो। त्यो हुने बित्तिकै अब गाउँलेहरूले नै अब ल तेरो पैसा दिनु छ भने यो नानीलाई चाहिँ अब यस्तो यस्तो चाहिँ नगरेस्, यस्ता कामहरू चाहिँ यस्ता काला जादु यस्ता काला शक्तिहरू चाहिँ नचला होइन, यसले त अरूलाई हानि गर्छ गर्छ, तर तैँले यसलाई राम्ररी भोग्दैनस् भने तँलाई पनि यसले हानि गर्छ। जति तैँले अरूमाथि हानि गर्छस् त्यति हानि नै तेरो परिवारलाई पनि हुन्छ भनेर बिजुवाले भन्नुभयो। त्यसपछि गाउँका प्रत्येक मान्छेहरूले म 5,000, म 2,000, 3,000 गरेर चाहिँ यसको पैसा दिने भन्ने कुरोहरू त्यहाँ भयो। सबैजना गाउँलेहरू मिलेर केही रकमहरू अब म यति दिन्छु यति दिन्छु भनेर 50,000 जतिको चाहिँ रकम चाहिँ त्यहाँनिर बोली चाहिँ भयो। त्यो टिपियो, एउटा कागजमा टिपिसकेपछि ल यो प्रमिला नानीको लागि चाहिँ यसको पैसा फिर्ता दिने काम चाहिँ मेरो हो भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ ल हामी गाउँलेले उठाएर तँलाई चाहिँ तेरो रकम दिन्छौँ, तर तैँले त अब भोलि यो गाउँमा चाहिँ अरूलाई नगरास् भन्ने त छैन नि त भनेर भन्नुभयो। त्यसपछि बिजुवाले यसले खेलाएको शक्तिको मन्त्र चाहिँ उहाँले चाहिँ अब त्यो चाहिँ सोध्नुभयो, के मन्त्रबाट जगाउँछस् तैँले भन भन भनेर गाउँ समाजको अगाडि त्यो मन्त्र चाहिँ त्यहाँनिर भन्न लगाउनु भयो। त्यो मन्त्र भनिसकेपछि अब बिजुवाले पनि थाहा पाइहाल्नुभयो यसले कुन चाहिँ शक्ति खेलाएको रहेछ भनेर। त्यसपछि धामी बाले चाहिँ त्यो मन्त्रहरू सबै लिएर आएर एउटा चाहिँ त्यहाँनिर पुत्ला, जुन पुत्ला चाहिँ उहाँले आफूले चाहिँ बनाउनु भएको थियो, त्यो पुत्लामा चाहिँ यसको ज्यान चाहिँ मैले राखिदिएको छु भनेर उहाँको हजुर आमाको पो एउटा त्यो पुत्ला बनाउनु भएको रहेछ। उहाँको हजुरआमाको कपाल होइन, उहाँ हजुरआमाको लुगा, उहाँ हजुरआमाले प्रयोग गर्ने चिज र उहाँ हजुरआमाको रगतदेखि लिएर दुनियाँ दिवाना उहाँले त पहिल्यै सङ्कलन गरेर एउटा पुत्ला बनाउनु भएको रहेछ। र त्यो पुत्लामा चाहिँ उहाँले ती काला शक्तिहरू चाहिँ फुक्नु हुँदो रहेछ। घरमा बसेर यता चाहिँ उहाँहरू छटपटिनु हुने रहेछ। त्यो थाहा पाइसकेपछि त्यो पुत्ला अगाडि राखियो। त्यो पुत्लालाई अगाडि राखिसकेपछि ती काला शक्तिलाई चाहिँ त्यहाँबाट ल्याएर लास्टमा त्यही पुत्लामा बसमा गराएर त्यो पुत्लालाई ती अग्निकुण्डमा चाहिँ हालियो। त्यो अग्निकुण्डमा हालिसकेपछि भने उहाँ चाहिँ निकै काप्ने निकै कराउने गर्नुहुन्थ्यो। उहाँमाथि त्यसपछि विभिन्न जलहरू विभिन्न गर्नुभयो। त्यसपछि घर शुद्धिकरण गर्ने एउटा कार्यक्रम थियो त्यहाँनिर, त्यो घर शुद्धिकरणहरू गर्नुभयो। ती सबै कुराहरू गरिसकेपछि भने बल्ल चाहिँ यो सबै कुराहरू चाहिँ दुधको दुध पानीको पानी भयो। गाउँले समाजहरू सबैजनालाई यी कुरा चाहिँ थाहा पाइनुभयो। त्यो थाहा पाइसकेपछि अब भने फेरि पनि त्यस्तै हरकत उहाँको घरमा भएन। त्यस दिन त्यो सबै गरिसकेपछि त हामी बिजुवाहरू सबैजना त्यहाँबाट जानुभयो। गाउँलेहरूले नै उहाँलाई सहयोग गर्नुभयो र ती महिला जो थिइन् जसले चाहिँ उहाँहरूप्रति त्यस्तो हाबी गर्नुभएको थियो, उहाँ पनि अब अरूहरूको अगाडि अब मुखै देखाउन नसक्ने खालको हुनुभयो। उहाँ जोक्राएर हिँड्ने गर्नुहुन्थ्यो। र एउटा फेरि केही समयपछि एउटा गाउँमा एउटा चाहिँ हल्ला चल्यो। त्यो हल्ला के थियो भन्दाखेरि जुन महिलाले उहाँहरूलाई चाहिँ त्यस्ता काला जादुहरू गर्नुभएको थियो, त्यो काला जादु शक्तिहरू खेलाउनु भएको थियो, ती महिला एकाएक रातारात त्यो गाउँबाटै गायब हुनुभयो। कहाँ जानुभयो, के भयो, कसो भयो, गाउँलेहरू कसैलाई पनि थाहा भएन। र त्यही घरको मान्छेहरूलाई पनि थाहा भएन कि उहाँ कहाँ जानुभयो भन्ने कुरो। उहाँ त एकाएक रातारात त्यस स्थानबाट चाहिँ गायब हुनुभयो। एउटा निकै नै डरलाग्दो घटना जुन चाहिँ हाम्रो नियमित श्रोता प्रमिलाजीसँग घट्न गएको थियो। साथीहरू, तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो? आशा गर्छु पक्कै पनि राम्रो लाग्यो होला। यदि तपाईँहरूलाई हाम्रो घटना राम्रो लाग्यो अथवा राम्रो लागेन भने हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यस्तो घटना हामी फेरि पनि तपाईँहरूमाझ लिएर आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।